टिम लिडर गोपाल राई दाईलाई यसरी लगाइदिँदै हुनुहुन्छ, पगडी बाँधेर सम्मान गरिदिँदै हुनुहुन्छ।
ओहो ल गोपाल राई सौका
ए होइन,
ल यो चाहिँ उहाँहरूको जन्ती जाँदा,
डम्बर लिम्बू।
डम्बर लिम्बू पगडी।
बिहेमा जन्ती जाँदाखेरि अनि मान सम्मान गर्दा नि यही संस्कार छ उहाँहरूको।
ल
हामीले लेखेका छौँ, श्रीमान माननीय प्रतिनिधि सभा सदस्य तथा अध्यक्षज्यू, श्री शर्मा संस्कृति पार्टी नेपाल, विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, सर्वप्रथम प्रतिनिधि सभाको निर्वाचन 2082मा शर्मा संस्कृति पार्टीबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाईका साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ।
म यति ठुलो मासमा बोल्ने बानी त छैन होइन, तर पनि आज चाहिँ अब केही शब्द म बोल्न लागिरहेको छु। यो ज्ञापन पत्र हजुरले दिनुभएको म अवश्य हाम्रो माननीयज्यू अध्यक्षज्यूसम्म पुर्याउने र दिने मात्र होइन, बसेर उहाँसँग यस्तो यस्तो भनेर यसको वृत्तचित्रमा कथा बताए जस्तै म त्यसरी नै उहाँलाई भन्नेछु।
नमस्कार, TV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले ब्यास गाउँपालिका दुम्लिङ 2 को यो गेटबाट हाम्रो यो टोली अगाडि बढिरहेको छ र तपाईँहरूले योभन्दा अगाडि देख्नुभयो यहाँ दुम्लिङवासीहरूको स्वागत सम्मान, यो जुन चाहिँ पुल अध्ययन टोलीलाई स्वागत सम्मान पछाडि स्थानीयवासीको, र हामी अहिले लागिरहेका छौँ। यहाँ अगाडि बढिरहेका छौँ। यो दुम्लिङ गाउँको यो दृश्य तपाईँलाई यसरी देखाइरहेको छु। र अब कसरी अध्ययन हुन्छ, कसरी यो बारेमा काम हुन्छ भन्ने कुरा तपाईँलाई म जानकारी दिनेछु। निरन्तर तपाईँहरूलाई यसबारेमा अपडेट गरि नै रहनेछु भन्दै बिदा माग्नुभन्दा धेरै तपाईँलाई निरन्तर अब के हुन्छ भन्ने चासो लागिरहेको होला र त्यही चासो मेटाउने प्रयास गर्नेछु। हामीसँगै रहनुहोला। दर्शक महानुभाव, यो अहिले हामी दुम्लिङ, यो माथिल्लो दुम्लिङ आइपुगेका छौँ र यहाँ जडीबुटी सङ्कलनकर्ताले ध्यान दिनुपर्ने कुराहरू लेखिएको रहेछ। यार्सा गुम्बा सङ्कलन गर्ने अवधि जेठको दोस्रो हप्तादेखि असाढ मसान्तसम्म। सङ्कलन अवधिभर परिचय पत्र अनिवार्य साथ राख्नुपर्नेछ। प्रवेश कार्ड नलिई वन प्रवेश गरेको भेटेमा साथमा रहेको जडीबुटी जफत हुने र कारबाही समेत हुने। चक्कु, छुरी, भाला, गुलेली र अन्य हतियार लिन पाइने छैन। ऐन नियम विपरीत कुनै कार्य गराउन पाइने छैन। जडीबुटी सङ्कलन क्षेत्रमा प्रतिबन्धित कार्यहरू प्रचलित कानुन बमोजिम दण्डनीय हुनेछन्। वन्यजन्तुको अखेटो पहाड ओसार पसार गर्न पाइने छैन।
सर्भाइभ भइसक्नुभयो हजुरहरू।
सङ्कलन क्षेत्रमा कुनै किसिमको समस्या पर्न गएमा कार्यालयको फोन नम्बर यति त्यही रहेछ। आपी नापा संरक्षण व्यवस्थापन कार्यालय। र अब हामी यहाँनिर चाहिँ बाजा गाजासहित हाम्रो यो टोलीलाई welcome गर्दै गरेको भन्ने लागेको छ। ल यहाँको स्थानीय बाजा गाजा सहित छ। ल ओहो, दर्शकहरू यसरी भव्य स्वागत सम्मान सहित हुनुहुन्छ उहाँहरू। ल ल हस्, धन्यवाद हजुर, नमस्कार। ल यसरी हाम्रो स्वागत सम्मान पछाडि हामी अगाडि बढिरहेका छौँ। निकै उकालो चढ्यौँ। फेरि दोस्रो स्वागत सम्मान छ यहाँ दुम्लिङमा भव्य स्वागत सम्मान रहेको छ है। ल यसरी यहाँ देखिरहनु भएको छ यहाँहरूले।
दर्शक महानुभाव, यहाँ अब चाहिँ यो संयोजक हुनुहुन्छ हाम्रो टिम लिडर।
यो सम्मान हो यो पगरीको।
ओहो
पगरी लगाएर मेन लिडर
ल
दर्शकहरू, दुम्लिङमा पगडी बाँधेर सम्मान गर्दै हुनुहुन्छ यहाँ
यो ल ओहो
यसरी लगाइदिँदै हुनुहुन्छ यहाँनिर
हर्क साम्पाङ टिमको
टिम लिडर गोपाल राई दाईलाई यसरी
ओहो ल गोपाल राई
टाउकोमा पगडी बाँधेर यति बेला सम्मान गर्दै हुनुहुन्छ।
लगाइदिँदै हुनुहुन्छ, पगडी बाँधेर सम्मान गरिदिँदै हुनुहुन्छ।
सौका
तपाईँहरू दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 यो दुम्लिङमा आइपुग्दा बाजागाजासहित स्वागत गर्दै अहिले सम्मानका लागि पगडी बाँध्दै हुनुहुन्छ।
महेन्द्रजी अरूले पनि लगाइदिनु भने धेरै ढिलो हुन्छ, अरूले पनि लगाइदियो, अरूले फटाफट लगाइदिनु।
तपाईँहरू यति बेला प्रत्यक्ष देखिरहनु भएको छ। यहाँका स्थानीयहरूले अब पगडी बाँध्ने कार्य सुरु गरेका छन्।
ल आउनु आउनु आउनु।
यहाँ देख्न सक्नुहुन्छ
सही साहब तपाईँले पनि लगाइदिनुहोस् न।
ल
यो दुम्लिङको दृश्य।
यो सौका समुदायको चाहिँ यसरी चाहिँ
सम्मान पगडी बाँधेर यसरी सम्मान गर्दै हुनुहुन्छ
फेटा गुथेर ओहो ल
ब्यासी सौका समाजले चाहिँ स्वागत गर्दै गएको
गोपाल दाई।
यसरी हाम्रो तेज सरलाई पनि
यो पगडी हो, यो सम्मान
यसरी चाहिँ उहाँले फेटा गुथेर र टीका लगाएर स्वागत सम्मान भइरहेको छ।
गोपाल दाई, गोपाल दाई
र ल यसरी चाहिँ फेटा गुथेर
के को लागि?
यता हाम्रो इन्जिनियरलाई पनि ल है
ए होइन,
ल यो चाहिँ उहाँहरूको जन्ती जाँदा,
डम्बर लिम्बू
डम्बर लिम्बू
डमर लिम्बूज्यूकोमा पनि
पगडी
बिहेमा जन्ती जाँदाखेरि अनि मान सम्मान गर्दा नि यही संस्कार छ उहाँहरूको। सौका समुदाय भनौँ न, ब्यासी
है ल
ब्यासी सौका समुदायको
सौका समुदाय भन्छ उहाँहरूको। सम्पूर्ण ब्यासी समुदाय, सौका समुदायहरू तपाईँको बिहे गर्दा र जन्ती जाँदा पनि यही लगाउँछ मान सम्मानमा होइन।
यसरी फेटा गुथेर स्वागत सम्मान गरिरहेको अवस्था छ दर्शक महानुभाव।
यता दर्शकहरू, यहाँ ब्यास गाउँपालिकाका यहाँ दुम्लिङको आफ्नै सौका समाजले चाहिँ
यो भेटी चाहिँ यहाँ हो।
हरेक अपडेटको लागि यहाँ बनिरहनु होला।
ल कार्यकारी अधिकृतज्यूलाई पनि यसरी फेटा गुथेर स्वागत सम्मान गरिँदैछ दर्शक महानुभाव।
भगवान्लाई
यो चाहिँ के हो?
सबैले के लिनुभएको दाइ हो?
पूजा स्वागत पूजा यो हाम्रो सफल होस् भनेर
यो जौ। ए जौ। ए ल
ओहो ल
मनोकामना पुरा होस् भनेर।
के अरे यो काम शुभ होस् भनेर, राम्रो होस्, हामीले सोचेको तपाईँले सोचेको पुरा होस् भन्ने हो क्या त।
अब यो सौका समाजको
अब यो सौका समाज सौका समुदायको पूजा यसरी पूजा हुँदैछ। ल यसरी यता पनि थुप्रैजना हुनुहुन्छ।
गिलास होइन, गिलास गिलास होइन, गिलास।
ए आउनु त बहिनी, यहाँ टिका लाउने बहिनी आउनुहोस्।
बाजा। यतै राख्यो, एउटै हो यो।
500 मार्छ वा।
यो बाजा।
उता पनि
त्यता भेटै छोड्नु ल। गिलास होइन, गिलास। गिलास खाने
यो कोही बोल्यो ज्ञापन
यो
स्थानीय हो।
ए रक्सी, सगुन। ल दाजु चाखेर भन्नुहोस् है कस्तो छ, अनि मात्रै म खान्छु।
वर्षाङ लिँदै हुनुहुन्छ।
स्याप्ताङ गर्ने, स्याप्ताङ।
यहाँ वर्षाङ लिँदै हुनुहुन्छ।
हाम्रो यस नमस्कार, फेरि पनि सबैजना यहाँ बसेर एकचोटि सुनिदिनु होला। हाम्रो यस ब्यास गाउँपालिकाको वडा नम्बर 2 दुम्लिङमा शर्म संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाको निर्वाचन 2082मा नवनिर्वाचित हर्क सम्पाङज्यूले हाम्रो यस ब्यास गाउँपालिका 2 दुम्लिङमा अवस्थित एउटा बालिका तर्दै गरेको, तुइनमा तर्दै गरेको एउटा फोटो सामाजिक सञ्जालमा भाइरल भएपछि अब कसै अहिलेसम्म विगतका वर्षहरूमा कसैको मन नदुख्दा हर्क सम्पाङजीको मन दुख्नु भएको छ, दुखेको छ। यसका लागि उहाँलाई यो गाउँको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। यहीँबाट पनि ताली उहाँलाई पुऱ्याइदिनु होला। पक्कै पनि हामीलाई विश्वास छ यो टोल टिमले हाम्रो यहाँको आवश्यकतालाई पुरा गरिदिनेछ, हाम्रो यहाँको समस्यालाई सुनिदिनेछ र सम्बन्धित निकायसम्म पुगाउनु हुनेछ भनेर हामीले अपेक्षा गरेका छौँ। र यसका परिप्रेक्ष्यमा हामीले यहाँ अहिले हाम्रो यो 8200का जनजाति समाज रहेको, यो जनजातिहरूको बाहुल्यता रहेको यस दुम्लिङमा हामीले यो 2 बोतल च्याक्ती भनेको बर्छ्याङ भन्छन् यसलाई, सगुनु भन्छन् जसलाई, त्यो सगुनु पुजेपछि हाम्रो परम्परादेखि एउटा बिहे गर्नु पर्यो, छोरी माग्ने जाँदा 2 बोतल रक्सी यो लग्यो भने त्यो पुज्यो भने छोरी दिने चलन, र कसैलाई अब बस्ने घर छैन, जमिन छैन भने 2 बोतल रक्सी पुजेर त्यहाँ पुजिदिई सगुनु पुज्यो भने त्यो जमिन दिने सम्म पनि दिने चलन एउटा चलन रहेको छ। एउटा शुभ कार्यको सुरुवात हामीले योबाट यो रक्सी र यो पगरीहरू लगाएका छौँ। यहाँनिर भेन्टुलो भन्छन् हाम्रो यहाँको स्थानीय भाषामा। यसले हामीले स्वागत गऱ्यौँ र यसमा पक्कै पनि हाम्रो अहिले भर्खर नयाँ पार्टी शर्म संस्कृति पार्टी, जसले धरानका मेहर हुँदै धरानमा एउटा श्रमबाट नै देश परिवर्तन गर्न सकिन्छ भन्ने एउटा धारणाका साथ लाग्नु भएको छ र पार्टीको नाम नै श्रम संस्कृति र अञ्जुलीमा माटो चुनाव चिन्ह लिएर उहाँ निर्वाचित हुनुभएको छ। यसका लागि हाम्रो यहाँ ब्यास 2 दुम्लिङवासीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद बधाईका साथै आगामी कार्यकाल सुखद रहोस्, सफल रहोस् भन्न चाहन्छौँ हामी। र यहाँबाट हाम्रा यहाँका खास गरी मुख्य हाम्रो भनेको तुइन यहाँहरूलाई अवगत नै होला। ब्यास गाउँपालिकाबाट आउँदै गर्दा फतङ्गार खोलामा त्यहाँ वर्षामा त्यो बाटो पनि बन्द भइसकेपछि फेरि यहाँ अहिले नेपाली सेनाले बाटो बनाइरहेको अवस्था र त्यो पनि अहिले बजेट अभावको कारण ठप्प रहेको अवस्था छ। र यसमा पनि पक्कै पनि आउँदो सदनमा हर्क सम्पाङज्यूले हाम्रो मागलाई सशक्त साथ उठाउनेछन् भन्ने हामीले अपेक्षा गर्दछौँ। विश्वास पनि छ हामीले हाम्रा यहाँका मागहरूलाई, यहाँका गुनासाहरूलाई, यहाँ समस्याहरूलाई समाधान गर्नका लागि हर्क सम्पाङज्यूको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने हामीले विश्वास गर्दछौँ। र यो टिमलाई हाम्रो यस गाउँमा अझ फेरि फेरि एकपटक स्वागत गर्दछौँ, ताली बजाएर स्वागत गर्दछौँ।
र यसपछि हामीले ज्ञापन पत्र फोटो, हामीले ज्ञापन पत्र हामी हाम्रो प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। र यसभन्दा पछि हामीले यहाँहरूका पनि केही टिमबाट केही हामीलाई पनि सम्बोधन गर्नेछ भन्ने हामी अपेक्षा गरेका छौँ, जसमा हामीले लेखेका छौँ, श्रीमान माननीय प्रतिनिधि सभा सदस्य तथा अध्यक्षज्यू श्री शर्मा संस्कृति पार्टी नेपाल, विषय ज्ञापन पत्र सम्बन्धमा महोदय, सर्वप्रथम प्रतिनिधि सभाको निर्वाचन 2082मा शर्मा संस्कृति पार्टीबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाईका साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। हाम्रो यस ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङ क्षेत्रको तुइन सामाजिक सञ्जालमा देख्दा नै राष्ट्रवादी नेता श्री हर्क सम्पाङज्यूले पीडा बुझी श्रमदान मार्फत तुइन विस्थापन गर्न चन्दा समेत सङ्कलन गरी अवलोकनका लागि टोली पठाएकोमा हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो यस क्षेत्रमा विद्यमान निम्न समस्याहरू समाधानका लागि यहाँ र यहाँको पार्टी शर्म संस्कृति मार्फत आवश्यक सहयोग, सहजीकरण एवं पहल गरिदिन हुन हार्दिक अनुरोध गर्छौँ। परम्परादेखि मित्र राष्ट्र भारतसँगको रोजीबेटीको सम्बन्ध लगायत अन्य कामको लागि महाकाली नदीमा वारपार गर्न कच्ची पुल रहिआएको र कोरोना समयमा जब देश पुरै लकडाउन भयो, नाकाबन्द भयो, त्यो समयमा उक्त पुल फालिदिँदा भारतीय पक्षबाट फालिदिएको थियो र तुइन मार्फत वारपार गर्नुपर्ने बाध्यता रहेको र हालसम्म यही दुम्लिङ क्षेत्रमा मालदेखि यहाँसम्मको विभिन्न तुइनहरूमा लगभग 35 जनाको सम्मको अकालमै ज्यान गएको मृत्यु हुँदा उक्त समस्या समाधानका लागि झोलुङ्गे पुल निर्माणका लागि आवश्यक पहल गरिदिनु हुन। नम्बर 2, बजेट अभावका कारण ठप्प रहेको तिङ्कर सडक यहाँहरूलाई अवगत नै होला, अहिले बाटोमा देख्नुभयो, अब त्यो बर्सातमा थियो फेरि बन्द हुन्छ, फेरि नाका बन्द जस्तै हामी अवस्थामा बाँच्नुपर्ने हुन्छ। यस्तो अवस्थामा बजेट व्यवस्थापनका लागि सदन संसद जहाँ भए पनि आवश्यक पहल गरिदिनु हुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। यसै गरी अहिले यहाँहरूको मोबाइलमा नेटवर्क नहोला, यहाँ नेटवर्कबाट वञ्चित छौँ हामी। यस सूचना तथा सञ्चार प्रविधिको युगमा समेत टेलिफोन गर्नको समस्या र डाँडाकाँडामा धाउनुपर्ने अवस्थालाई समस्या रहेकोले यस क्षेत्रको जैसे यतै नजिकै देखिने जैसे चौरा डाँडामा भए पनि एउटा टेलिकमको टावर स्थापनाका लागि आवश्यक पहल गरिदिनु हुन भनेर हामीले अनुरोध गरेका छौँ। र यस क्षेत्रमा प्रभावकारी विद्युत सेवा नभएकोले राष्ट्रिय प्रसारण लाइनको ठेक्का भइसके पश्चात पनि हाम्रो काम सुचारू नभइसकेको अवस्थामा राष्ट्रिय प्रसारण लाइन विस्तार गर्न छिटो पहल गरिदिन हुन यहाँहरूलाई हामी आग्रह गर्दछौँ भन्दै यहाँको शिक्षा स्वास्थ्य खाने शिक्षा स्वास्थ्य खाद्यान्न जस्तो अभाव समाधानका लागि पनि आवश्यक पहल गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै यो ज्ञापन पत्र हामी उहाँलाई मार्फत उहाँको टिम मार्फत हामी माननीय अध्यक्षज्यू श्री सर्वसंस्कृति पार्टीका अध्यक्षज्यूलाई पुग्ने गरी यो ज्ञापन पत्र हामी हस्तान्तरण गर्दछौँ।
यता सर, ल गजब छ, ल ल एकदमै धन्यवाद छ हजुरहरूलाई।
धन्यवाद। अब अन्तमा यहाँहरूबाट पनि केही सम्बोधन हामीले अपेक्षा गरेका छौँ। केही
हाम्रो
सबैभन्दा पहिला म यति ठुलो मासमा बोल्ने बानी त छैन होइन, तर पनि आज चाहिँ अब केही शब्द म बोल्न लागिरहेको छु। यो ज्ञापन पत्र हजुरले दिनुभएको म अवश्य हाम्रो माननीयज्यू अध्यक्षज्यूसम्म पुर्याउने र दिने मात्र होइन, बसेर उहाँसँग यस्तो यस्तो भनेर यसको वृत्तचित्रमा कथा बताए जस्तै म त्यसरी नै उहाँलाई भन्नेछु। अब हिजोसम्म अब दार्चुला कहाँ हो, दुम्लिङ कहाँ हो, हामीलाई केही थाहा थिएन, पक्का भन्यो भने होइन। हामी आफ्नो काम गरिरहेको मान्छे हो। अब आज आयौँ यहाँ, तपाईँलाई देख्यौँ, तपाईँहरूको व्यथा बुझ्ने मौका पायौँ होइन। अनि अब के भन्न मन लागेको छ भने अब तपाईँ हामी भनेको चाहिँ माटोको साइनो जोड्यो क्या हामीलाई होइन। त्यसले गर्दा चाहिँ अब तपाईँहरूको व्यथाहरू पहिलाको व्यथा सुनिनौँ होला, अबको अहिलेको व्यथाहरू चाहिँ हामीले अरू बेला पनि सुन्दै जान्छौँ कि तपाईँलाई कस्तो भइरहेछ, के भइरहेछ। अनि अर्को खुसीको कुरा के छ भन्दाखेरि चाहिँ हामी अघि भने जस्तै हिजो हामी दार्चुला यो दिम के भन्ने ठाउँ दुम्लिङ, यो ठाउँमा तपाईँको अझै नामै थाहा छैन है, कस्तो लाजै मर्छ क्या। हामी हिजोसम्म थाहा थिएन, आज थाहा भयो। तर तपाईँहरू यति चाहिँ ढुक्क हुनुहोस् कि हिजोसम्म कसैलाई थाहा थिएन, आज संसारभरलाई थाहा भएको छ कि तपाईँहरूको ठाउँ कस्तो छ, के छ। आज हाम्रो यहाँ के अरे मिडियाको साथीभाइहरू आउनु भएको छ होइन। उहाँले हरेक पाइला पाइलामा हामीले पनि उहाँलाई रिक्वेस्ट गरेको छु, पाइला पाइलामा देखाउनुहोस्। हामी यहाँ आउँदाखेरि तपाईँको उहाँ एउटा के अरे बाटोमा बिचमा ढुङ्गा लडेर बाटै छेकिएको छ, त्यो धरी देखाएर चाहिँ देखाउनु सबैलाई होइन।
तपाईँहरूको गाउँघरको कथाहरू देखाउनुहोस् भनेर उहाँलाई सबैलाई रिक्वेस्ट गरेको छु। र अहिलेको लागि हामी एउटा टेक्निकल टिम भएर चाहिँ तपाईँहरूको यो जुन तुइनको समस्या छ त्यो तुइनको समस्या हामी हेर्न आएको छौँ। तर हेर्न आएको भन्दैमा अब त्यहाँ गएर हामीले नापजाप गऱ्यो भन्दैमा भोलि नै तुइन बन्छ भन्ने आशावादी चाहिँ नहुनुहोस् होइन। यहाँ धेरै कुराहरू हुन्छ, अब कानुनी प्रक्रिया होला, अब यहाँको यो तुइनको अवस्थाको बारे होला, पारीबाटको कुराहरू होला होइन, यो थुप्रै कुरा जोडिँदो रहेछ क्या। त्यो यो चाहिँ अहिले हामी आएर थाहा पाउँदैछौँ। अस्ति घरबाट हिँड्दा त जे होस् 3 महिना हामी सक्छौँ भन्दै यस्तो गर्दै आएको थियौँ कि होइन। र थुप्रै कुरा जोडिँदै जोडिँदै आउँदा चाहिँ अहिले कस्तो भएको छ भन्दाखेरि चाहिँ तपाईँहरूको जुन यो तुइनको कथा भनेको कुरा हिजोसम्म अस्ति अस्ति लडेको बित्नु भएको कुराहरू सुन्यो, तर हिजो मात्र बुझ्यो कि यो तुइन भनेको त तपाईँको त उहिले जमानादेखि चलाउनु भएको रहेछ नि त। तपाईँहरूले जमानादेखि चलाउँदा यसको योसँग तपाईँहरूको धेरै के अरे कथा व्यथाहरू गाँसिएको छ। हामी भनेको बाहिरबाट आएर चाहिँ हेरेर चाहिँ तपाईँहरू ए यस्तो रहेछ भन्ने कुरा हुन्छ। तर पनि म चाहिँ यति भन्न चाहन्छु कि अहिले नै तपाईँहरू आशावादी नहुनुहोस् होइन। अहिले हामीले आएर हामीले यो हजुरहरूले भनेको कुरा हामी अवश्य राख्नेछौँ र यो कुरा अवश्य बढ्छ होला, हामी त्यसमा एकदमै विश्वास पनि गर्दैछौँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि अहिले संसारभरि तपाईँहरूलाई चिनिरहेको छ संसारमा, अनि यहाँ कस्तो छ के छ, अब नयाँ सरकार पनि बन्दैछ, हामी पनि यहाँ आएको छौँ भनेपछि तपाईँहरूको कुरा चाहिँ माथि चाहिँ अवश्य गुन्जिन्छ यो कुरा चाहिँ। तर पहिला सानो स्वरमा गुन्जिन्थ्यो, अहिले चाहिँ ठुलो स्वरमा गुन्जिन्छ। जस्तो अघि तपाईँहरूले यहाँ बाजागाजा बजाएर चाहिँ कानै बन्द हुने गरी बजाउनु भयो नि, त्योभन्दा ठुलो आवाज गुन्जिन्छ कि यो कुराको बारे चाहिँ, किनभने संसारलाई थाहा भइसक्यो नि त होइन। त्यसले गर्दाखेरि तपाईँहरू पनि एकदम पोजिटिभ बन्नुहोस्। यो कुरालाई चाहिँ अब हाम्रो यहाँ केही सुनिनेवाला रहेछ, केही हुनेवाला रहेछ भन्ने कुरा पोजिटिभ बन्नुहोस्। तर एकैचोटि ल यहाँ चाहिँ अब अर्को महिना पुल बन्छ, श्रमदाताहरू आउँदैछ भन्ने कुरामा चाहिँ एकैचोटि विश्वास पनि नगरिहाल्नुहोस्, किनभने यो कुराको प्रक्रिया धेरै लामो हुन्छ, धेरै बुझ्नुपर्ने हुन्छ। अर्को कुरा आयो बाटोको कुरा। तपाईँहरूको बाटो बन्दै अड्किँदै बन्दै अड्किँदै गएको रहेछ होइन। तर अहिले यो बाटो राम्रो बन्यो भने त तपाईँहरूलाई त धेरै राम्रो हुन्छ भन्ने कुरा हामीले एकदमै अड्कल गरिसक्यौँ होइन। जस्तो अब हामीलाई यहाँ अहिले आउँदाखेरि बिहान चिया मात्र खाएर हिँडेको होइन, बिचमा गाडी भत्केको, यस्तो साह्रो पऱ्यो आउँदै गर्दा। हुन त अलिअलि एक्सर्साइज गरिन्छ हिँडिन्छ भने यति साह्रो पऱ्यो। त्यहाँ बाटोमा आउँदा मैले मनपर्ने खानेकुरा के के चाहिँ सम्झिनँ होला, यो कोक स्प्राइट वाइ वाइ के के सम्झेँ होइन। तर भोलि बाटोको दिन बाटो बनिसकेपछि म सम्झिनु पर्दैन नि त होइन, पाइलै पछि त्यो दोकानहरू त हुन्छ नि त। त्यसले गर्दाखेरि आशा छ तपाईँहरूको यो व्यथा, यो तपाईँहरूले भोग्नु परेको कुराहरू चाहिँ बिस्तारै सबै कुरा चाहिँ क्लियर हुँदै जाओस्, राम्रो हुँदै जाओस्। अनि हामी पनि यो कुरालाई एकदमै सपोर्ट गर्छौँ। आज गएर हामी ल दार्चुला गएको थियौँ, अब पुल यस्तो यस्तो रहेछ भन्ने कुरामा हामी टुङ्गिँदैनौँ। हामी यो कुरालाई अझै पुस गर्छौँ, यो कुरालाई अझै अगाडि बढाउँछौँ। र तपाईँहरूको कुरालाई चाहिँ तपाईँहरूले पनि बेला बेलामा तपाईँहरूको जस्तो तुइनको सेयर गरे जस्तै तपाईँहरूको बाटोमा कहाँ गाह्रो पऱ्यो त्यो कुरा तपाईँले आफ्नो सोसियल मिडियामा पनि सेयर गर्नुहोस्। यो अहिलेको जमानामा कस्तो छ भने अहिले त होइन, तपाईँको आज भोलि तपाईँहरूले यो तपाईँहरू कहीँ दार्चुलाको केही कुरा दार्चुला लेखेर सेयर गर्नुहोस्, तपाईँहरूको पनि कति धेरैले हेरिदिन्छ होइन। त्यसले गर्दा तपाईँहरूको यो कथा सानो जस्तो यो अहिले यहाँ बाटोमा आउँदा हामीले सोधेको 1,50,000 कि 2 लाखमा बनेको अरे, यो भनेको धेरै राम्रो काम हो के है हामी जस्तोले देख्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरूकोमा भयो भने हुँदो रहेछ भन्ने कुरा मैले देखेँ। त्यसले गर्दा तपाईँहरूले पनि आफ्नो कथा व्यथाहरू चाहिँ फेसबुक मार्फत चाहिँ सेयर गरिराख्नुहोस्। हामी त्यो सुन्छौँ, हामी देख्छौँ। हाम्रो माननीयज्यू अध्यक्षज्यूले पनि त्यो देखेर नै तपाईँहरूलाई सम्झिनु भएको हो, त्यही सम्झेर हामी आज आएको हो। आज आएर मैले यहाँ तपाईँहरूलाई कुराहरू भने, अनि यो कुराहरूमा तपाईँहरूले चाहिँ एउटा पोजिटिभ भएर बसिदिनुहोस् होइन। हामी पनि एकदम पोजिटिभ भएर काम गर्छौँ र आउने दिनमा चाहिँ सबैको एकदमै राम्रो होस्, भलो होस् र यो ठाउँलाई चाहिँ संसारले अझै धेरै चिनोस्। म त्यति भन्न चाहन्छु। धन्यवाद।